हेलो साथीहरू, सेवा नमस्कार। यहाँहरू सम्पूर्णलाई मेरो अर्को भिडियोमा स्वागत छ। फेरि आज चाहिँ म बाहिर निस्किन आँटेको, काइली नानाको सामानहरू किन्नु छ अरे, अनि त्यही भएर मेरो पनि एक दुईवटा सामान भेट्यो भने किन्नु पर्यो भनेर चाहिँ बाहिर निस्किन लागेको। नानीको लागि एक दुईवटा लुगा अनि एक दुईवटा सामानहरू किन्नु छ। हेरौँ के के भेट्छु के के भेट्दिनँ। अनि त्यही भएर आज चाहिँ काइली नानासँग जान लागेको है त। घरदेखि निस्किन लागेको, रेडी भइसक्यो। बाहिर चाहिँ पानी पर्नै आँटिरहेको जस्तो छ। पानी पर्छ कि नै के हुन्छ, अब पानीले गोज्छ होला, पानी पर्यो भने चाहिँ के हुन्छ थाहा छैन। निस्किन लागेको, हेर्दै गर्नु होला है त।
ओके।
लक्षिनको के लक्षिनको। अनि हामी निस्किने बेलामा पानी पर्यो, हामीलाई पनि लक्षिन लाग्छ। आउनु न जाउँ छिटो।
अहिले ठुल्ठुलो असिना झरेर पानीले कुट्यो
पानी पर्यो निस्किने बेलामा साथीहरू, त्यही भएर एकछिन अल्मलिएको हामी अब जान लाग्यो।
कति राम्रो भएर जानु आँटेको छु नि।
रेनकोट लगाइहालेर म लिएर आउँछु है स्कुटर। आइपुग्यो हामी भाइरल पसल होइन, उडी उडी चुप्पा भन्ने भाइरल पसल आइपुग्यो साथीहरू।
ओडी ओडी चुप्पा
यस्तो बिजोग भएर पानीमा भिडियो खिच्न पाइन्छ। Thank you. यस्तो कस्तो भयो हालत?
ज्याकेट खोलेर रेनकोट चाहिँ डराउने मान्छे पनि नडराइहाल्नु है।
है लै लै कस्तोले सुहाउँछ खोज्नु पर्यो। किन्नु म तपाईँको भिडियो गरिदिन्छु।
हुँदैन के हो
छिटो छान्नु है। अरू कलरको ए अरू डिजाइनको लाँदा पनि हुने होला नि त।
कस्तो चाहिँ लान्छ
एक झोला रिबनवाला रबड बोकिहालेको छ नानीको लागि।
अनि मलाई मनपर्नै छैन।
मैले चाहिँ
मेरो त फुटी निकालिदिइसकेँ।
खोइ त फुली साँच्चै यस्तो सुन किन्नु आएकै साथी हो हामी। यस्तो सामानहरू चाहियो भने चाहिँ आउनुहोस् है साथीहरू।
मुन्द्री
पसल देखेको हो अघि, नलिने मन पर्दैन त्यस्तो त मलाई त। यस्तो लकेट होइन त्यो त, त्यो लकेट देख्दै थिएँ अघि मैले हेरेको। सबैले औँठी हेरिरहेको बेला मैले छान मारेको सब। 3 तोला जतिको शिरबन्दी किन्न आँटेको साथीहरू,
यो त 500 तोला छ होला।
कि अलिक धेरैकै 500 तोलाको छान्न आँट्नु भयो त।
होइन, त्यत्रो त कहाँ, अनुहारै ठुलो, अनुहार ठुलो चाहिन्छ त्यो लाउनलाई त।
त्यो झन् 8 तोलाको जस्तो छ।
मलाई त सानैले पनि
राम्रो छ त त्यो पनि। यस्तो राम्रो राम्रो डिजाइनको मालाहरू रहेछ साथीहरू, मन पराउनेले। आफू चाहिँ जानिँदैन यस्तो लाएर हिँड्नु, केमा लाउने हो कसरी लाउने हो थाहा छैन। शङ्खको ए सानो भेट्नु भएछ त, लडिक छ। कति हो? शिरफुल किन्न आँटेको हो साथीहरू, शिरफुल।
स्ट्यान्ड पक्रिने बानी भएछ।
हामी 5 केजी झनै 5 केजी भने 5 तोला सुन किनेर फर्किँदैछौँ भन्नु त त्यहाँ भिडियोमा।
5 केजी सुन किनेर फर्किँदै गरेको हामी चाहिँ, तोला होइन नि फेरि केजी केजी। अघि पानी परेर उहाँ बाढीले बगाउँछ भनेर कस्तो डर थियो, तर बगाएन। 5 केजी सुन किन्न सफल भइयो। त्यही हो, पानी परेको मौकामा सुनको भाउ घटेको रहेछ, वाक्कै किन्ने हो 5 केजी। मा डराउने, पानीदेखि पानीको भल देख्ने बित्तिकै डराउने मान्छे चाहिँ उहाँ हो। अब अनुहार देख्नुहुन्न। ल अब अहिलेलाई यति नै। मार्ट, यो मार्टमा चाहिँ उहाँले भेट्नुभएको यस्तो राम्रो छाता। अनि अब यत्तिको भएपछि के चाहियो र नि, जे गर्छ नेपालले गर्छ।
खतरा रहेछ खतरा।
खोल्ने चाहिँ देखाउनु परेन हामीले जस्तो जानेन भने
ए अँ ल गर्नु न, देखिँदैछ।
ब्यागमा बोक्यो हिँड्यो, ठिक रहेछ त।
नल्याइदिनु
ल साथीहरू, घाम पानी झरी हावाहुरी नभनिकन सपिङ गएर आइपुग्यो। यस्तो सपिङ फेरि एक झोला सबभन्दा धेरै चाहिँ हामीले रिबनै ल्याएको छ नानीलाई, अनि क्लिपहरू, टपहरू
टुटु नि रेड नै होइन होइन अरे, त्यत्तिकै लगाइदिनु भएको
त्यत्तिकै लगाइदिएको मैले त। चुरा नानीलाई ल्याइदिएको मैले, नानीको ब्याग,
टुटु सेनीको चाहिँ यस्तो छ के।
ब्रस कुन अरे कान्छालाई? येल्लो बिचको?
ए सेनीको
ए सेम सेम रहेछ त, व्हाइटमा रहेछ नि त सेनीको।
चाहिँ उसको चाहिँ व्हाइट जामाको व्हाइट नै छ कि।
दामी। यस्तै भयो सपिङ हाम्रो आजको साथीहरू।
त्यहाँभित्र चाहिँ के छ? यहाँभित्र त सामान छ रहेछ त।
कपडाहरू एक दुईवटा ल्याउनु पर्ने थियो, त्यो उयो अँ देखेको त्यो त त्यसको सिक्री रहेछ त्यो बाहिर चाहिँ।
ल बत्ती बल्ने रहेछ त नि, अनि हेर्नु छैन, मैले त हेरेकै थिइनँ। निकालिदेऊ बत्ती। सेनीको पनि छ सिक्री,
अनि त्यसपछि लुगा चाहिँ पाइएन। कस्तो रह्यो आजको?
मोइस्चराइजर तर आउँदाखेरि उ त्यहाँ कृष्ण मन्दिरदेखि उ आएपछि अलिकति मलाई मन लाग्यो राम्रो।
किन धुलो उडेर पानी पर्दा चिसो हुँदै भए पनि मजा थियो है। क्रिम कस्तो रहेछ?
उडी उडी चुप्पामा जानु होला। यो क्रिम चाहिँ ओरिजिनल आएको रहेछ त्यहाँ चाहिँ, मैले चाहिँ डुप्लिकेट पाएको थिएँ अस्ति।
लेबल अर्को थियो अरे है।
छोरीको ए अहिले त भत्क्यो भने तिमीहरूलाई।
त्यस्तो किनेर आइयो, छोरी खुसी पर्छन् होला, बाउ खुसी हुँदैनन् होला त्यस्तो सामान किनेकोले। यस्तै भयो साथीहरू। हेरे छोरी, सरप्राइज हेर्ने? Are you ready? Excited? के छ होला जस्तो लागिरहेछ? के छ होला जस्तो लागिरहेछ? चक्लेट पो सरप्राइज त, चक्लेटले सरप्राइज भइजान्छ तिमीलाई? हैटेरिका होइन नि हौ। के के रहेछ हेर त। अलि उता बस न, ल बस न, देखिएन कि फेस। तिम्रै हो त, तिम्रै हो के त? मेरो लागि लिएको हौ, मेरो लागि हौ। खै खोल्नु जानेन? यस्तो गर न, यस्तो खै ल, यो चाहिँ अनि यस्तो गर्ने नि त, तेर्सो बनाउने, अनि निकाल त तलदेखि, अब त्यहाँदेखि हो त्यसरी। अँ त्यसो गर्ने अनि बन्द हुन्छ। बत्ती पनि बल्छ, ल्याउ त म बत्ती बालेर देखाइदिन्छु यहाँनिरदेखि, होइन? यसरी बत्ती बल्छ के रे। अँ थिचेपछि, त्यो भित्र थिचेपछि। अँ ल बन्द गर बत्ती। त्यहाँ हो, त्यहाँ कालोमा थिच त। अँ कालोमा हौ, त्यहाँ कालो छ नि एउटा उतापट्टि। ए हो त्यो हो, त्यहाँ थिच त बन्द हुन्छ। यहाँ के, यहाँ यहाँ हो त्यहाँ। अझै थिच, अझै बन्द हुन्छ। यस, मन पर्यो हजुर? अलि साह्रो भन्नुहोस् न त। Thank you आमा भन्नुहोस् न त। ओहो thank you भनेको। त्यसैको चेन हो त्यो, त्यसैको चेन हो। ए चेन लगाइदिएँ मैले पर्समा। उठेर भिर त कतिको हुँदो रहेछ। ब्रस ल्याइदिएको थियो त तिमीलाई। अनि ब्रसले के गर्छौ, के गर्ने जस्तो लाग्यो? कपाल बान्नु मान्दैन हेर, जम्मै गर्मी भयो, पसिनै पसिना। म त्यसरी निकाल्ने हो क्या। मन पर्यो? अर्कै नयाँ छ अहिले, नचलाउ न। छि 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 राख।
अनि यो किनेर ल्याउनु भएको।
यस,
यो चाहिँ कसको?
त्यो चाहिँ आमाको।
यो चाहिँ तपाईँको।
अँ त्यो चाहिँ आमाको के। यो हेर न पर्स मैले चाहिँ उयो राखिदिएको छु चेन, हेर त। मन पर्यो?
त्यो क्लिप पनि तिम्रो लागि, यो चुरा पनि तिम्रो लागि हैन, अनि यो रबर पनि तिम्रो लागि, अनि यो ब्रस पनि तिम्रो लागि, अनि यो ब्याग पनि तिम्रो लागि।
मेरो कति धेरै
त्यो चाहिँ आमाको। त्यो टप चाहिँ मेरो, मलाई दिनुहोस्, ननिकाल्नुहोस् न त्यसरी। त्यसरी लाउने हो। खै मलाई यो चाहिँ आमाको हो के
प्लास्टिक छ कि छैन
छ नि,
भन्छु न।
पख है। ए छ कि छैन रहेछ?
अनि यो चाहिँ के हो?
हजुर क्रिम हो, नगर न।
यो पछि
कसरी फ्यालेको त हौ। मन पऱ्यो चिम्टी? त्यस्तै भने होइन तिमीले? लौ यस्तै भने हो, मन पर्यो? लु लु लगाउ त, कसरी लाउने रहेछ? आउँछ
यसरी
आँखा घोच्लाई?
यसरी
लु लगाउ त। ओहो आउँदो रहेछ त, छोडिदेऊ त। राम्री। ओहो अर्कोपट्टि पनि लगाउ न त लु, गर्मी अब ठिक्क कपाल झरेको झरे भइरहेको थियो, बान्नु मानेनौ होइन? अनि फेरि यस्तो पल्टाएर निकाल्ने नि थिचेर, हौ त्यसरी भयो। चुरा मन पर्यो? लगाउ त, त्यो त रबड हो। मन पर्यो? त्यो रबड त लगाइराखेकै त हो नि, त्यस्तै रबड त हो।
रातो चुरा
एउटा अर्कोमा लगाउ न, त्यो अर्को हातमा हो, दुइटै एकैतिर लगाएको। अर्को हातमा लगाउ न एक एकवटा।
सकेर जाँदा नि साथी
साकेला जाँदा। ओके, के चाहिँ मन पर्यो त छोरी सबभन्दा धेरै?
ब्याग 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 अनि चिम्टी, अर्को चिम्टी, रबर, ब्रस, त्यो अनि ब्रस मन पऱ्यो, अनि ब्याग मन पऱ्यो, अनि
ब्याग मन पर्यो? सबै मन पर्यो? चुरा पनि मन पर्यो? ए सबैभन्दा चाहिँ के मन पर्यो भनेको क्या?
सबै।
सबै नै मन पर्यो? ए चिम्टी पनि लगाइहालेर, चुरा पनि लगाइहालेर है, ब्याग पनि मन पर्यो। रबर कहाँ जाँदा लाउने हौ त्यो?
स्कुल जाँदा।
हो? ए त्यस्तै हो साथीहरू, हिजो चाहिँ आएर उसलाई देखाउनै बिर्सेछु। स्कुलदेखि ल्यायो, खाजा खायो, होमवर्क गरायो, हतार हतार बेलुका बारी गयो तरकारीहरू लिन, अनि त्यसपछि साँझमा मात्रै आएँ, अनि हतार हतार खाना खाएर सुति त हाल्यो। त्यसपछि त देखाउनै बिर्सेछु हिजो चाहिँ छोरीलाई मैले। आज चाहिँ अनि भर्खर शनिबार नुहाइधुवाइ गरेर बसेर देखाइराखेको।
आमा यो लाउनु न, यो कसरी लाउने?
त्यो चिम्टीले चेपेर लाउने हो कि पछि। अनि यहाँ राख त छोरी, हिजो हामीले किनेको 5 तोला सुन चाहिँ यिनीहरू हो साथीहरू। मैले यो औँठीहरू लाएको कहीँ कतै देख्नुभयो भने राम राम जाउनाले औँठी सुन बनाएर लाएछ भनेर नतर्सिनु होला, किनभने त्यो चाहिँ पञ्चधातुको हो।
अरू चाहिँ त्यो मेरो नयाँ बास।
छोरी मक्ख छ, ब्रस भेटेर सबै सबै भेटेर छोरीलाई दसैँ आयो है, रमाइलो भयो। ए यस्तै छ केटाकेटी रमाइरहेछ सानो सानो कुरा पाउँदा नै। अनि भिडियो चाहिँ अब आज इन्ड हुँदैछ हिजोको यो देखाएर अनि भिडियो इन्ड गर्नु पर्यो भनेको थिएँ छोरीलाई देखाएर। हिजो चाहिँ भ्याएन, त्यही भएर आज गरेँ।
हस् त, भिडियो अन्तिमसम्म हेरेर साथ दिनुभएकोमा धेरै धेरै धन्यवाद। अर्को भिडियोमा भेटौँला। बाई बाई। छोरी बाई गरिदिनुहोस्।
Bye. Bye.
Bye bye.
Hello, Tata.
Tata.